आइज तपाईँको आँखा बन्द गर्नु अनि तपाईँको हातलाई माथि उठाउनु। अनि आज प्रभु हाम्रो बिचमा कसरी बोल्दै हुनुहुन्छ, आफूले आफूलाई त्यो रित्तो भाँडो बनाउनुहोस् जुन भाँडोमा परमेश्वरले आफ्नो महिमालाई पूर्णतामा भर्न सक्नुभएको होस्। हामीले अघि सुन्दै थियौँ, परमेश्वरले दुर्बललाई बल दिनुहुन्छ। उहाँले जब बल दिनुहुन्छ अनि कमजोर मान्छेहरू पनि घातक योद्धाहरू भएर जन्मन्छन् मेरो प्रियहरू। जब उहाँको शक्तिले काम गर्न थाल्छ, साधारण व्यक्तिहरू प्रभुको सामर्थ्यमा खडा भएर बोल्न सुरु गर्छ। आज तपाईँ यहाँ कसरी हुनुहुन्छ? कोही हुनुहुन्छ होला आत्मामा कमजोर, कोही बलियो जस्तो लाग्छ होला, कोहीलाई आफ्नो शरीरको परिस्थिति देखेर, आफ्नो अवस्था देखेर गाह्रो भएको छ होला। हामी थुप्रै परिस्थितिसँग लड्दै अनि जुझ्दै प्रभुको महिमा त गरिराखेका छौँ, तर हाम्रो यथार्थ र वास्तविकतामा हाम्रो जीवनमा थुप्रै लडाइँहरूले हामीलाई अचोटिराखेको बेला आज प्रभुको सामर्थ्यले फेरि हामीलाई नयाँ बनाउँदैछ। हालेलुया। प्रभुलाई भन्नु आज आफ्नो हृदयदेखि, प्रभु तपाईँ मलाई यहाँ किन बोलाउनु भयो थाहा छैन, तर आज जसरी बोलाउनु भयो त्यो मेरो निम्ति अद्भुत हुँदैछ। जवानहरू, क्वायरहरू, यहाँको टिमहरू, सम्पूर्ण मण्डली परिवार, आज परमेश्वरले तपाईँको विषयमा र तपाईँसँग केही खास कुरा गर्न चाहनुहुन्छ। हालेलुया। आज परमेश्वरले अलिकति फरक विषयमा तपाईँको विषयमा यो बिचमा आज प्रभु बोल्ने योजना गर्दै हुनुहुन्छ। आज हामीले आफूले आफूलाई प्रभुको अगाडि राखौँ। जो मानिस परमेश्वरको अगाडि, जो व्यक्ति प्रभुको हुजुरीमा जान्छ, त्यो व्यक्तिको जीवन अलि फरक हुन्छ संसारको मानिसहरूभन्दा। हामी यहाँ छौँ। आज प्रभुले तपाईँलाई गहिरो प्रेमले बोलाउनु भएको छ। म देख्दै थिएँ आराधनामा स्वर्गबाट ठुलो एउटा बादलको गति हाम्रो अगाडितर्फ दौड्दै थियो। जब भाइ शमूएलले प्रभुको सामर्थ्यको घोषणा गर्दै हुनुहुन्थ्यो, एउटा ठुलो महिमाको बादलले यो हललाई, यो भवनलाई ढाक्दै थियो। स्वर्गबाट महिमा ओर्ली आउँदैछ। हालेलुया। आज परमेश्वरले ती व्यक्तिहरूलाई भर्दै हुनुहुन्छ जुन व्यक्तिले आफ्नो जीवनमा तयारी बल्याउँदैछ।
आमेन।
एउटा जवान व्यक्ति यहाँबाट घोषणा गर्दै थियो, स्वर्गबाट त्यो महिमा ओर्लिँदै थियो। अद्भुत। हालेलुया। आज यस्तै उहाँको राज्यको घोषणा गर्ने अझै व्यक्तिहरू परमेश्वरले यहाँनिर खोज्दै हुनुहुन्छ। म भन्दैछु सबैजना आज आफूले आफूलाई यति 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 साह्रो आफूले आफूलाई तयारी बनाउनुहोस्। उहाँ सामर्थ्यको परमेश्वर हुनुहुन्छ। उहाँको लागि सबै कुरा सम्भव छ। कुन व्यक्तिलाई के गर्नुपर्छ सबै परमेश्वरलाई थाहा छ। आज बाँझो जमिनहरू फेरि पनि भिज्ने दिन आएको छ। आज टुक्रा टुक्रा भएका हृदयहरू र पानी जस्तै छताछुल्ल पोखिएका खुसीहरूलाई फेरि समीकरण गर्ने दिन आएको छ। परमेश्वरले एउटा महान ऋतुलाई यो बीचमा पठाउँदै हुनुहुन्छ आज। हालेलुया। आफ्ना हातहरूलाई माथि उठाउनुहोस्, हामी प्रार्थना गरौँ एकछिन कि परमेश्वरले त्यो महिमालाई फेरि हाम्रो बीचमा एकचोटि पुनः ताजगीपनमा परमेश्वरले हाम्रो बीचमा उहाँले आफ्नो सामर्थ्यलाई पठाउँदै हुनुहुन्छ। धेरैजना उहाँको नजिकतामा गएर आफूलाई आफ्नो अगाडि स्वर्गीय दूतहरू उभिएको थाहा गर्दैछन् आज मानिसहरूले। आफ्नो अगाडिबाट स्वर्गीय दूतहरू हिँडेको थाहा पाउनेछन् आज मानिसहरूले, किनकि पवित्र आत्माको भरपुरीमा परमेश्वरले आफ्नो सामर्थ्यलाई पठाउँदै हुनुहुन्छ।
परमेश्वर अद्भुत रीतिले आउँदै हुनुहुन्छ। आज उहाँले धेरैजना मानिसलाई केवल चङ्गाई मात्रै होइन, उहाँले आफ्नो महान शक्ति रिलिज गर्दै पनि हुनुहुन्छ। हालेलुया। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको आत्माको भरपुरीमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यहाँ हलभित्र रहेका हरेक छोराछोरीले आज तपाईँको जिउँदो उपस्थितिको थाहा गर्न सक्नुपर्छ। जब तपाईँ बोल्नुहुन्छ, को डराउँदैन प्रभु। तपाईँको महिमा, तपाईँको वचन आज हाम्रो बिचमा तपाईँले पठाउनु भएको लागि धन्यवाद। सबै कुराको लागि, सबै कुराको लागि तपाईँलाई म धन्यवाद दिन्छु। सुन्ने अनि सुनाउनेको बिचमा तपाईँले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ। परमेश्वर, तपाईँलाई धन्यवाद। सबै कुरामा तपाईँले सम्हाल्नुहोस्, सहायता गर्नुहोस् अनि गाइड गर्नुहोस्। येशूको नाममा आमेन।
झैँ चाहेको
आफ्ना आँखाहरूलाई बन्द गर्नेछौँ हामी सबैजनाले।
हृदयले तपाईँ झैँ चाहेको, अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ म तपाईँ बिना।
आफ्ना हातहरू उठाउँदै भन्नेछ, पवित्र आत्माको शक्ति हाम्रो बिचमा आउँदैछ।
येशू चाहिन्छ
परमेश्वरले आज मानिसलाई निको पार्दै हुनुहुन्छ।
चाहिन्छ,
परमेश्वरले ढोकाहरूलाई खोल्दै हुनुहुन्छ। परमेश्वरले आफ्नो महिमामा आफ्ना छोराछोरीलाई फेरि बोलाउँदै हुनुहुन्छ।
चाहिन्छ,
परमेश्वरको ऋतु फेरि फर्किआउँदैछ। परमेश्वरको महिमा फेरि फर्किआउँदैछ।
चाहिन्छ,
Yes, Lord.
बाँच्न पनि सक्दिनँ म तपाईँ बिना। अब त बाँच्न पनि सक्दिनँ म
Yes, प्रभु तपाईँ बोल्नुहोस्।
तपाईँ बिना।
हामी तपाईँको आवाजको प्रतीक्षामा छौँ। तपाईँ के भन्न चाहनुहुन्छ यहाँ आएर? तपाईँ देखाउनुहोस् तपाईँको छोराछोरीको बिचमा। हालेलुया। Yes, Lord.
मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ।
येशू। यस। म क्वायरलाई अगाडि बोलाउन चाहन्छु। बहिनीहरू जतिजना अघि क्वायरमा उभिनु भएको छ सबैजना यता आउनु। जवानहरू, यहाँको जवानहरू, यहाँको जवान भाइ बहिनीहरू यहाँनिर यतातिर, यस्तो यतातिर मतिर फर्केर, मतिर हो, यहाँ उभिनु हो, यहाँ हो, यहाँ बस्नु। कन्टिन्यू। आफ्नो आँखालाई बन्द गर।
मलाई येशू चाहिन्छ,
उसको लागि होइन, अब ख्रिस्टको लागि जिउनु पर्छ तिमी।
मलाई येशू चाहिन्छ,
आफ्नो आँखालाई बन्द गर, यताउता नहेर, किनकि परमेश्वरले भन्नुहुन्छ, म तँलाई महिमाले भर्नेछु, म तँलाई त्यो धार्मिकतामा भर्ना गर्नेछु।
तपाईँ बिना। अब त मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ।
हालेलुया। परमेश्वरले हाम्रो बीचमा आफ्नो सामर्थ्यद्वारा काम गर्दै हुनुहुन्छ
हर
अनि डरको आत्माहरू
येशू चाहिन्छ,
तपाईँको जीवनबाट हराइजाँदैछ। परमेश्वरले आफ्ना योद्धाहरूलाई हाम्रो बीचमा खडा गर्दै हुनुहुन्छ।
येशू चाहिन्छ।
परमेश्वरको महान सामर्थ्य शक्तिशाली नाउँमा परमेश्वरले आफ्नो वचनद्वारा हाम्रो बीचमा काम गर्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले आफ्नो सामर्थ्यद्वारा, आफ्नो शक्तिद्वारा, परमेश्वरले आफ्नो वचनद्वारा हाम्रो बीचमा उहाँले आश्चर्य कर्म गर्दै हुनुहुन्छ। Let's continue.
हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर पल मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना, अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर पल, हर पल येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही चाहेको।
Yes, Lord.
मेरो हृदयले